महापुराणको। आदरणीय धर्मानुरागी सज्जन, हामीले श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गरेको आज 6 दिन। भगवान श्रीकृष्णले वृन्दावनमा गएर गोचरण लीला गर्ने विचार गर्नुभयो। एक दिन भगवान कृष्णले भन्नुभयो नन्द बाबालाई, बाबा मलाई गाई चराउने साह्रै ठुलो इच्छा लागेको छ। बाबाले भन्नुभयो, बाबु तिमी साना छौ, कसरी गाई चराउँछौ? सानो छैन म, ठुलो भइसकेँ भन्नुभयो। त्यसो भए म गुरुजीसँग सल्लाह गर्छु भनेर गुरुजीसँग सल्लाह गर्नुभयो। शाण्डिल्य नाम गरेका गुरुजीलाई सुनाउनु भयो नन्द बाबाले, गुरुजी कहिलेदेखि मेरो बाबुलाई गाई चराउन दिउँ भन्दा कार्तिक महिनाको कृष्ण पक्षको द्वादशी, गोवत्स द्वादशी तिथिका दिन गाईका बाछा दिनुहोस् चराउन, ठुला गाई त चराउन सक्दैनन्, बाछाहरू चराउन दिनुहोस्। हुन्छ हवस्। कार्तिक महिना आयो, कृष्ण पक्ष आयो, द्वादशी तिथिका दिन साना साना गाईका बाछा दिनुभयो। कदाचित् यमुना तीरे वससारयतो स्वकै वयसे कृष्ण बलयो जिगांसुर दैत्य आगमत। भगवान कृष्ण वृन्दावन गएको कुरो कंसले थाहा पाए र यहाँबाट राक्षस पठाए मार्नका लागि। एउटा दैत्य भगवानलाई मार्नका लागि आयो, जसको नाम हो वत्सासुर। वत्स भनेको बाछो भनेर त्यो वत्सासुर आयो, गाईको बाछो भनेर परबाट दौडेर आयो र भगवानलाई हानेर मार्नु पर्यो भनेर दौडेर आयो। भगवानले च्याप्प समाउनु भयो अनि घुमाउनु भयो, फनफनी र भुइँमा पछार्नुभयो। गृहीत्वा परपादाभ्यां सहलाङ्गुलमच्युत भ्रामयित्वा कपित्थाग्रे प्राहिणोद्गत जीवितम्। कपित्थ नाम गरेका त्यो वृक्षमा फनफनी घुमाएर पछार दिनुभयो। यसको गोविन्दाय नमो नमः। जीवन लीला समाप्त भयो, वत्सासुरको मृत्यु भयो। फेरि कुनै दिन कालान्तरमा फेरि गाईका बाछा चराउँदै हुनुहुन्थ्यो भगवान कृष्णले। कंसले पठाएको एउटा असुर आयो, राक्षस, जो चाहिँ बकुल्लो बनेर आयो। त्यसको नाम हो बकासुर। बक भनेको संस्कृत भाषामा बकुल्लो, असुर, त्यो असुर थियो बकासुर आयो, बकुल्लो बनेर आयो। भगवानलाई निल्नु पर्यो भनेर स्वाट्टै चुच्चाले निलो। भगवानले थाहा पाइहाल्नुभयो, आफ्नो रूपलाई तताएको फलाम जस्तो बनाउनु भयो। गला जल्न लाग्यो, राम राम मैले त कृष्ण भनेर निलेको कालो फलाम तताएको फलाम निलेछु भनेर बाहिर निकाल्यो भगवानलाई। भगवान बाहिर आउने बित्तिकै विराट रूप धारण गर्नुभयो र त्यसको चुच्चो समाउनु भयो। अनि यसरी दुईटा हातले दुईटा चुच्चा समातेर च्वार्रै चिरिदिनु भयो। सबै बको नाम महान असुरो बकरो पथ्रे आगत्य सहसा कृष्णं तीक्ष्णतुण्डो ग्रसत बलि। बलपूर्वक त्यसले भगवानलाई निलेको थियो, भगवानले त्यसलाई पनि उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको
जय हो।
यसको ठिक एक वर्ष बित्यो। भगवान कृष्णले भन्नुभयो, बाबा म त गाईका बाछा मात्रै होइन, ठुला ठुला गाई चराउन मन लागेको छ भन्नुभयो। ठिकै छ, गुरुजीसँग म सल्लाह गर्छु, गुरुले के भन्नुहुन्छ। जब फेरि शाण्डिल्य गुरुकामा जानुभयो, गुरुजीले कार्तिक महिना आउँदैछ, कार्तिकको शुक्ल अष्टमी गोपाष्टमी तिथिदेखि गाई ठुला ठुला गाई पनि चराउनु भनेर साइत हेरिदिनु भयो। कार्तिक शुक्ल अष्टमी गोपाष्टमीबाट गाई पनि भगवानले चराउन थाल्नुभयो। एक दिनको कुरा सज्जन, भगवान श्रीकृष्ण वृन्दारण्यमा प्रवेश गर्नुभयो ग्वालबालहरूको साथमा। एउटा असुर कंसले पठाएको वृन्दावनमा उनीहरू पुग्नुभन्दा अगाडि रहेछ। त्यो असुरको नाम हो अघासुर। अघ असुर, अघासुर, कहिल्यै खाएर नगाउनेवाला, ढुन्न अघाउनेवालाको अघासुर। तपाईँ हामी घरमा छोराछोरीलाई के भन्छौँ? तँ त अघासुरै रहेछस् भन्छौँ नि, होइन? अघाएन भनेको क्या, कति खाएर नअगाएको त अघासुर हो। त्यो अघासुर, त्यो अघासुर अजगरको रूप लिएर बसेको थियो। वृन्दावनमा गाई चराउन जाँदा भगवान श्रीकृष्णका सखाहरू ओढार रहेछ वृन्दावनमा, पहिलोचोटि आएको घुम्ने ठाउँ रहेछ भनेर ओढार रहेछ भनेर भित्र पसे। कसैले भने कस्तो नराम्रो सेन्ट आउँदैछ, यो के हो?
अजगर त होइन भनेछन् कसैले। होइन होइन, यहाँ त ठुला ठुला ऋषि महर्षिहरू तपश्चर्या गर्ने ठाउँ हो, अनि नुहाउनु भ्याएका हुँदैनन्, यस्तो आइहाल्छ नि बासन त, हिँड अगाडि भन्दै हातमा ताली बजाउँदै अगाडि गए। कर ताडनै ययु। अनि कसैले भने यदि अघासुर रहेछ भने बकवत विनंशति, जसरी बच्चासुरलाई मार्यो, जसरी बकासुरलाई मार्यो कन्हैयाले त्यसै गरी मारिदिइहाल्छ। जब अलि पर पुगे यिनीहरू, यसरी त्यो अघासुरले त मुख बन्द गर्न थाल्यो, अब मेरा साथीभाइ मर्ने भए। भगवान दौडेर जानुभयो र यसका मुखभित्र पस्नुभयो, आफ्नो विराट रूप धारण गर्नुभयो र यसको मूर्धनी यो शिरको भागलाई फुटाएर तालु भेदन गरेर त्यहाँबाट बाहिर निस्किनुभयो। सारा ग्वालबालहरूलाई सखाहरूलाई बाहिर लिएर आउनुभयो। हे परीक्षित, तर एउटा कुरा, जुन दिन भगवान कृष्णले त्यो अजगरलाई अघासुरलाई मार्नुभयो त्यो दिन होइन, एक वर्ष पछाडि सारा ग्वालबालहरूले गएर आमा बुवालाई भने आज अघासुर कन्हैयाले मार्यो भनेर सबैले सुनाए भनिदिनु भयो। छक्क परेर शुकदेव स्वामीले सोध्नुभयो, तथाघ वदनान् मृत्यो रक्षित्वा वत्सपालकान् सलित्पुलिनमानीय भगवान् इदमब्रवीत्। किन त्यस्तो अचम्म भयो? एक वर्ष अगाडि मारेको आज मार्यो भनेर बालकहरूले किन भने भनेर सोद्धाखेरि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, अब म तपाईँलाई कहानी कथा सुनाउँछु। जब भगवान कृष्णले अघासुरलाई मार्नुभयो, अघासुरलाई मारिसकेपछि हामीले खाजा ल्याएका रुखमा झुन्ड्याएका आफ्ना आफ्ना खाजाका पोकाहरूलाई निकालौँ भनेर सबैले खाजा निकाले। खाजा निकालेर त्यो खाजा भोजन गर्ने क्रममा वरिपरि लाइनबद्ध बसे जम्मै, भगवान कृष्ण बिचमा बस्नुभयो। भगवान श्रीहरिले भोग गर्न, बालभोग लीला गर्न थाल्नुभयो, भोजन गर्न थाल्नुभयो। जसलाई बालभोग लीला पनि भनिन्छ, जसलाई वनभोज लीला पनि भनिन्छ। वनमा खानेकुरा वनभोज हो कि भन्नु त वनभोज ग्रहण गर्नुभयो। भगवान श्रीहरिले त्यो सबैले ल्याएको खानेकुरो, सबैको खानेकुरो मागेर हातमा राखेर चाख्न थाल्नुभयो। एउटाले ल्याएको अचार एउटा औँलामा, अर्काले ल्याएको अर्का औँलामा, विभिन्न विभिन्न अचारहरू औँलामा राखेर देब्रे हातको हत्केलामा भातको डल्लो राखेर दाहिने हातले यसो कुपो कुपो खान थाल्नुभयो। अनि एउटाले ल्याएको खान थाल्नुभयो, अर्काले ल्याएको खान थाल्नुभयो। सजन भगवान कृष्णलाई अथवा भगवान नारायणलाई तपाईँ हामीले अथवा देवी देवता जसलाई पनि तपाईँ हामीले भोजन नैवेद्यहरू जुन चढाएर पर्दा लाउँछौँ, त्यतिखेर आँखा चिम्लेर अथवा पर्दा लगाएर भोग लगाउँदा भन्ने मन्त्र यो हो। हेर्नुहोस्, पर्दा छ भने आँखा चिम्लिनु परेन, तर पर्दा छैन भने आँखा चिम्लिनु, भगवान्ले खाउन्जेल चिम्लिनु पर्छ। के भन्दै भोजन गर्ने गराउने भगवान्लाई बिभ्रत बेडो जठर पटयो शृङ्गभित्रे च कक्षे वामे पाणौ मसृण कबलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन् नर्मभीष्वये स्वर्गे लोके मिशति बुभुजे यज्ञभोग बालकेले। भगवान श्रीहरिले बालभोग लीला गर्नुभयो। कस्तो अवस्था छ? बिभ्रत वेणु अधर ओष्ठमा राखेर बाँसुरी बजाइरहनु भएको छ, अनि कम्मरमा पटुका बाँध्नु भएको छ, श्रृङ्गी सिउरिनु भएको छ, देब्रे हातमा भातको डल्ला छ, अनि त्यसपछि सम्पूर्ण ग्वालबालहरूलाई वरिपरि राखेर आफू बिचमा बस्नु भएको छ। नरमभि हासयन, हाँसी मजाकका कुराहरू सुनाएर हँसाउँदै हुनुहुन्छ, अनि बालभोग लीला भोजन गर्दै हुनुहुन्छ। स्वर्गबाट पनि देवताहरू आएर भगवान्ले त्यो भोजन गरेको बालभोग लीलालाई, भगवान्हरूको गरेको लीलालाई हेर्दैछन्। सज्जन, तपाईँ हामीले पनि वनभोज गर्नुपर्छ। वनभात खाने भनेर पहिले वनभात भनेर पहिले थियो, त्यसपछि वनभोज आयो, वनभोजपछि पिकनिक आइरहेछ। शब्द यसरी परिवर्तन हुँदै आइराखेका छन्। चाहे जे होस्, घरमा एक दिन एक वर्षमा आफ्ना घरमा नखाने, घरभन्दा बाहिर गएर भोजन गर्ने।
अब कहाँ गएर वनभोज गर्ने त भन्दा अमलाका फेदमा, अमलाका फेदमा भरिसके मङ्सिर महिना होस्, मङ्सिर महिनाको शुक्ल पूर्णिमा, धान्य पूर्णिमा अथवा जुनसुकै महिना भए पनि घरभन्दा बाहिर गएर त्यो समय मिलेन भने एक दिन वनभोज ग्रहण गर्नुपर्छ। जुन तपाईँ हामीले पनि घरमा एक वर्षमा 4 दिन खानु हुँदैन हाम्रा घरमा, थाहा छ हजुरहरूलाई? एक वर्षमा आफ्ना घरमा 4 दिन खानु हुँदैन। कहिले कहिले एक दिन वनभोज घरमा नखाने, वनभोज गर्न गएको बिहान खाजा खाइवरी जानु हुँदैन, घरमा त खानै हुँदैन, उहीँ गएर खाने, के के खाने होइन, अहिलेलाई खाइराखौँ भनेर खानु हुँदैन, उहीँ गएर खाने वनभोज एउटा एक वर्षमा एक दिन भयो। अब अर्को कहिले? जनै पूर्णिमा, श्रावण शुक्ल पूर्णिमा आउँदैछ। यो जनै पूर्णिमाका दिन ससुरालीमा खानुपर्छ, घरको खानु हुँदैन। त्यही भएर ज्वाइँलाई बोलाइदिनु, ज्वाइँ आउनु है भनेर, घरमा खानु हुँदैन ज्वाइँले। ल हेर्नु त, ससुरालीमा जाने है। अब 2 दिन भयो हेर्नुहोस्। अनि त्यसै गरेर अर्को तेस्रो दिन है, तेस्रो दिन पुस 15मा फुपू दिदीकामा गएर खिचडी खाने। फुपू चेलीले, फुपू दिदीहरूले बोलाउनु पर्यो, पुस 15मा आइदिनु पर्यो हजुर भनेर पुस 15मा बोलाउने र पुस 15मा के गर्ने? खिचडी खाने फुपूकामा। अनि भाइटिकाका दिन पनि आफ्नो घरको खानु हुँदैन, दिदीकामा गएर खाने, चेलीबेटीकामा टिको लाएर भोजन गर्ने। दिदी बहिनी भाइकामा गइयो, माइती गइयो भने खानेकुरो बोकेर जाने। त्यो दिन चाहिँ माइतीकै खुवाउनु हुँदैन, उसैको उसैलाई खुवाउनु हुँदैन। भरिसके आफ्ना घरमा माइतीलाई बोलाउने, तर कहिलेकाहीँ माइतीकामा जानुपर्ने स्थिति हुन्छ, जाने, तर उहाँ गएर माइतीको खुवाउनु हुँदैन त्यो दिन, उसले उसको घरको खानु हुँदैन, आफ्नो खुवाउने। जति खर्च लाग्छ भाइ टिकाको दिन दिदीबहिनीले भाइलाई खुवाउने। भक्तवत्सल भगवानको भगवान श्रीहरिले गरेको बालभोग लीला देवी देवताहरूले आएर आकाश मार्गबाट सबैले हेरे।
जय हो।
आकाश मार्गबाट त्यो बालभोग लीला हेर्दै थिए। ब्रह्माजी पनि आउनुभयो। ब्रह्माजी त छक्क पर्नुभयो। शास्त्रले के भन्छ? उच्छिष्टं कस्यापि न दद्यात्, जुठो कसैलाई नदिनु। उच्छिष्ट भोजिनः अथवा उच्छिष्ट भोजनः स्वानः, जुठो खान दिनु हुँदैन भन्छ शास्त्रले। तर यी त जुठो खाँदैछन्, यी भगवान होइनन्, अब बा हुन् कि बा होइनन्, यस्तो चक्कर खायो दिमागले। परीक्षा गर्नु पर्यो भनेर ब्रह्माजीले भगवान नारायणको परीक्षा लिने विचार गर्नुभयो। पर चर्दै गरेका गाई जति जम्मै लुकाएर ब्रह्मलोकमा लगेर लुकाइदिनु भयो ब्रह्माजीले। भगवान कृष्णले गाईलाई बोलाउनु भयो, बाछालाई बोलाउनु भयो बाँसुरी बजाएर। बाँसुरी बजिसक्दा दौडेर आउने गाई र बाछा आएनन्। भगवानले सोच्नुभयो के भयो, किन आएनन्, काहीँ अभर परे कि भनेर हातमा भातको डल्लो बोकेर भगवान जानुभयो। भगवानलाई दुईटा कुरा असाध्यै मनपर्छ, एउटा भात, अर्को भक्त। भातको डल्लो लिएर खाँदै खाँदै जानुभयो गाई खोज्न। जब गाई खोज्न यमुना नदीका किनारतिर लाग्नुभयो भगवान, यता भगवानका साथी ग्वालबाल जम्मैलाई ब्रह्मलोकमा लगेर थुने ब्रह्माजीले। यता गाई नभेटेर बाछा नभेटेर फर्केर आउँदा आफ्ना साथीभाइ कोही छैनन्। यसो विचार गर्नुभयो भगवान कृष्णले, के भयो त यहाँ भनेर विचार गर्दा ब्रह्माजीले सबैलाई गाई बाछा ग्वाल बाललाई लुकाएको कुरो थाहा पाउनुभयो। त्यसपछि भगवानले विचार गर्नुभयो, ए ब्रह्मा, तिमीलाई सृष्टि गर्नका लागि पृथ्वी, जल, तेज, वायु, आकाश पाञ्चभौतिक चाहिन्छ, तर मलाई केही चाहिँदैन, म आफै बनिन्छु। संसारमा सबै प्राणी मै आफै बनिन सक्छु। यावद वत्सपवत्सकाल्पकवपुर यावद कराङ्घ्र्यादिकं यावद यष्टि विषाण वेणुधनसि यावद विभूषाम्बरं यावत् शीलगुणविधाकृति भयो यावद विहारादिकं सर्वं विष्णुमयं गिरुङ्गवदज सर्वस्वरूपो बभौ। जस्ता जस्ता गाई थिए आफै गाई बनिनु हो भगवान। जस्ता जस्ता बाछा थिए भगवान आफै बाछो बनिनुभयो। जस्ता जस्ता लट्ठी बोकेका थिए त्यस्तो लट्ठी आफै बनिनुभयो। जस्तो जस्तो रङ रूप थियो, उमेर कस्तो थियो, सबै आफै बनिनुभयो। अनि बेलुका त जानु पर्यो घर, आफै जानुभयो। भोलिपल्ट गाई चराउन फेरि आउनुभयो। तर आमा बुवाहरूले पनि कसैले चिनेनन् आफ्ना छोरा आज हराएर यो भगवान कृष्णमय भएको छ संसार भन्ने कुरो थाहा पाएन। एक वर्ष बित्यो सज्जन, एक वर्ष बित्यो। ब्रह्माजी छक्क पर्नुभयो, मैले गाई बाछा लुकाइदिएको, ग्वालबाल लुकाइदिएको यत्रो समय भयो, कृष्ण के गर्दैछन् भनेर हेर्न जाँदा त जस्ता जस्ता गाई बाछा ग्वालबाल लुकाएको त्यस्तै गाई चर्दैछन्, बाछाहरू पनि चर्दैछन्, खेलिरहेका छन्, भोजन गरिरहेका छन्, हाँसी मजाक गरिरहेका छन्। यो देखेपछि ब्रह्माजी दौडेर जानुभयो, मैले लुकाएको ठाउँबाट कतिखेर आएँ कि भनेर जाँदा उहाँ जाँदा पनि उहीँ छन्, यता आउँदा यतै छन्। यसपछि ब्रह्माजी साह्रै दुखी हुनुभयो, लज्जित हुनुभयो। अब ब्रह्माजी ब्रह्मलोक जाँदै हुनुहुन्थ्यो। ब्रह्मलोक नपुगी कृष्ण भगवान ब्रह्मलोकमा ब्रह्मा भएर जानुभयो र भन्नुभयो सेवकलाई, ए सेवक हो, आजभोलि बैरुपिया ब्रह्मा धेरै निस्केका छन् अरे, तिमीहरूको ब्रह्मा म हुँ, अर्को ब्रह्मा आयो भने भित्र पस्न नदिनु भनेर कृष्ण भित्र पस्नुभयो। हुन्छ महाराज भने सक्कली ब्रह्मा जाँदा त महाराज पख्नुहोस्, हाम्रा महाराज भित्र हुनुहुन्छ ब्रह्माजी, तपाईँको म ब्रह्मा तिमीहरूको। धन्न ब्रह्माजीले अघि हामीलाई सूचना गर्नुभयो, आजभोलि बैरुपिया डुल्दै छन् अरे, भगवान जस्ता त्यस्ता कति छन् अरे, कति अरे, भित्र आउन नदिनु भन्नुभएको छ, जान मिल्दैन भनेर दिएन। भगवानले के जनाउन चाहनुभयो भने, ब्रह्मा तिमीलाई म ब्रह्म हुँ भन्ने अभिमान होला, तिमी जस्ता ब्रह्म करोडौँ छन् है, तिमी एउटा मात्रै ब्रह्म होइनौ भन्ने कुरो जनाउन चाहनुहुन्थ्यो कृष्णले। यो कुरो ब्रह्माले थाहा पाए। राम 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 राम, भगवान कृष्ण अघि ब्रह्म बनेर आउनुभएछ, साक्षात नारायणलाई मैले परीक्षा लिएँ। अथातो ब्रह्म जिज्ञासा न तु परीक्षा, ब्रह्म जिज्ञासाका लागि हुन्छ, परीक्षाका लागि हुँदैन। मैले आज परीक्षा गरेँ, मैले क्षमा माग्नुपर्छ। यसपछि ए भाइ हो, तिमीहरूका ब्रह्मा लु, सक्कली ब्रह्मा तिमीहरूकै तिनै हुन्, म नक्कली भएँ। तिमीहरूका सक्कली ब्रह्मालाई गएर भनिदियो न, एउटा नक्कली ब्रह्मा हुँ भन्छ, ब्रह्मा हुँ भन्छ, त तिमीहरूका ब्रह्मासँग भेट गर्न चाहना छ भन्छ, गएर भनिदिनु नि, म एकचोटि भेट्न चाहन्छु। भगवान्लाई सुनाए, हजुर म पनि ब्रह्मा हुँ, तिमीहरूको ब्रह्मासँग भेट्छु भन्छ, एकचोटि रुँदैछ, के गर्नु, जाऊ लिएर आऊ भन्नुभयो। जब ती ब्रह्मालाई, सक्कली ब्रह्मालाई सेवकले लिएर गए, भगवान अन्तर्ध्यान हुनुभयो, भित्र जाँदा कोही पनि छैन। ब्रह्माजीले अब थाहा पाउनुभयो मैले ठुलो गल्ती गरेँ, अब ग्वाल बाल गाई बाछा सब लिएर जान्छु भनेर पहिलेका गाई बाछा ग्वाल बाल सबै लिएर गएर जहाँबाट उठाएको ती लगेर ब्रह्माजीले छोडिदिनु भयो। भगवान्ले अघि बनाएका, अघि सृष्टि गरेका सबै गाई ग्वाल बाछाहरूलाई आफूमा लीन गराउनु। एक वर्षको दिनमा अरूले त थाहा पाएका थिएनन्, यहाँ बलरामले चाहिँ थाहा पाउनुभयो। सज्जन, बलरामले चाहिँ थाहा पाउनु भएछ। बलरामले चाहिँ कसरी थाहा पाउनुभयो भने के भयो भने नि सज्जन, त्यो दिन जुन दिन त्यही दिन थियो, गाईले बाछालाई बोलाइछ। गाई गोमाता ढुवा गरेर कराउँदा भर्खर बियाएको गाई सानो बाछी रहेछ, त्यो सानो बाछी होइन, त्योभन्दा अघिल्लो बेतमा जन्मिएको त्यो ठुलो बाछी ब्याउन आँटेको, गाई बनिन आँटेको त्यो बाछी दौडेर आएर दुध चुस्न थालेछ। बलरामजी छक्क पर्नुभयो, कुनै पनि गाई बस्तुले अघिल्ला बेतका बच्चाको वास्ता गर्दैन, याद गर्नुहोला। त जो भर्खर ब्याएका नयाँ बाछाहरू हुन्, बाख्रा पाठा हुन्, जे हुन्, नयाँलाई मात्रै याद गर्छन्, यो पुरानालाई किन याद गर्ने भनेर यसो त्यो गाईमा ध्यान दिएर हेरेको त गाईभित्र कृष्ण देखेछ बलरामले। अनि बलरामले गएर भने, भाइ यो तिम्रो लीला अपरम्पार छ, आज मैले वर्ष दिनमा थाहा पाएँ, मैले त दाजुले बलरामले त भने अरूले तिम्रो लीला कहाँबाट थाहा पाउलान् र, जय हो, यो लीला बन्द गर भन्नुभयो। त्यसपछि भगवान कृष्णले त्यो सबै पहिले जस्तो थियो त्यस्तै रूपमा निर्माण गर्नुभयो। ब्रह्माजीलाई अब पर आपद, ब्रह्माजीले चारवटा ब्रह्माजीका शिर थिए, चारैवटा शिरमा भएका चारवटा मुकुट खोलेर भगवानको अगाडि अर्पण गरेर आँखाबाट आँसु झार्दै ब्रह्माजीले नारायणको स्तुति गर्नुभयो, जसलाई ब्रह्मस्तुति भन्ने गरिन्छ सज्जन। अब के भने ब्रह्माजीले 40वटा श्लोकद्वारा स्तुति गरे, तर 40वटा श्लोकको अर्थ भन्ने समय छैन, हजुरहरूलाई चारवटा श्लोकको अर्थ सुनाउँछु।
भक्तवत्सल भगवान को नवमेट्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणो लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय।
जय हो।
इड्य, हे इड्य, स्तुति गर्न योग्य, हे भगवान तपाईँ स्तुति गर्न योग्य हुनुहुन्छ। ते हजुरलाई नवमी म नमस्कार गर्दछु। अभ्रवपुषे, तपाईँको कस्तो शरीर छ भने धप धप बल्दो चमचमाउँदो शरीर छ, सुन आगामा लाउँदा कस्तो कान्ति हुन्छ त्यस्तो छ। तडित अम्बराय तडिदम्बराय मानौ बिजुली चम्किँदा कस्तो उज्यालो हुन्छ नि, पिलिक्क गर्दा एकछिनमा हराउँछ, त्यो पिलिक्क गर्दा कस्तो चमक हुन्छ, त्यस्तो चमक तपाईँको छ। लालगेडी गुन्जावतंश, लालगेडी जस्तो सुन्दर आभा कान्ति छ। वन्यस्त्रजे वनमाला लाउनु भएको छ। वनमाला केलाई भनिन्छ? तुलसी कुन्द मन्दार पारिजातश्च चम्पक पञ्चपुष्पमयी माला वनमाला प्रकृतिता। तुलसी कुन्द मन्दार पारिजात र चम्पक पाँचवटा पुष्पको माला हजुरले लाउनु भएको छ। कबल बेत्र, कबल हातमा भातको डल्लो छ, अनि लट्ठी पनि छ, बेतको लट्ठी, अनि विषाण सिंह श्रृङ्गी पनि छ, अनि वेणु आधार ओष्ठमा वंशी पनि हजुरले राखेर बजाइराख्नु भएको छ। लक्ष्मश्री लक्ष्मीका पति हुनुहुन्छ, लक्ष्मीले शोभायमान हुनुहुन्छ, मृदु पदे कोमल पाउ छन् हजुरका। त्यस्ता हजुरलाई पशुपाङ्गजाय, हजुरलाई कोटि कोटि वन्दना। सज्जन, यो पशुपङ्गाजायको अर्थ धेरैवटा अर्थ छन्, हजुरहरूलाई दुई चारवटा मैले जानेको भन्छु, जानेको त भन्ने हो। पशुपाङ्गजाय भनेको चाहिँ पशुन् अज्ञानिनः पान्ति इति पशुपो नन्दः तस्य अङ्गाज्जाय पशुपाङ्गजाय श्री नन्दनन्दनाय बालमुकुन्दाय। त्यस्ता तपाईँ बालमुकुन्द नन्द बाबाका पुत्र, तपाईँलाई कोटि कोटि वन्दना। एउटा अर्थ। अर्को अर्थ पशुन् नन्दिन पान्ति रक्षन्ति इति पशुपो महादेवः तस्य अङ्गाज्जाय पशुपाङ्गजाय। महादेव पनि तपाईँका शरीरबाट उत्पन्न भएका त्यस्ता पशुपङ्गज हजुरलाई कोटि कोटि वन्दना। पशुन् प्राणिनः पान्ति रक्षन्ति इति पशुपो महादेवः तस्य अङ्गाजाय पशुपाङ्गजाय। तपाईँलाई कोटि कोटि वन्दना। पहिलो श्लोकको अर्थ। दोस्रो श्लोक अब अस्यापि देव वपुषो मदनुग्रहस्य स्वेच्छामयस्य न तु भूतमयस्य कोऽपि नेसे मही तव सितुं मनसान्तरेण साक्षात् तवैव किमुतात्म सुखानुभूते। अस्यापि देव वपुषो मदनुग्रहस्य। यो श्लोक कति मार्मिक छ सुन्नुहोला। यो मेरो शरीर छ नि, मैले जन्म लिएँ, हजुरले मलाई अनुग्रह गर्नका लागि जन्म दिनुभएको हो। स्वेच्छामयस्य न तु भूतमयस्य कोपि। यो मेरो शरीर मेरो इच्छाले जन्म भएको होइन। साधारण प्राणी आफ्ना इच्छाले जन्मिँदैनन्, मातापिताका इच्छाले जन्मिन्छन्। तर तपाईँ त अवतार लिनुहुन्छ, तपाईँ आफ्ना इच्छाले आउनुहुन्छ, तर प्राणी आफ्ना इच्छाले आउन पाउँदैन। यति नै फरक छ भगवान तपाईँ र हामीमा। सज्जन, जो आफ्ना इच्छाले आएको हो ऊ हडबडाउँदैन, डराउँदैन, दुखी हुँदैन कहिले। तर जो आफ्ना इच्छाले आएको होइन हरपल डराउँछ, हरपल दुखी हुन्छ। एउटा दृष्टान्त नदिकन बुझिँदैन। हजुरलाई एउटा दृष्टान्त सुनाउँछु। एउटा गाउँमा अलिकति भिरको बाटो रहेछ, त्यहाँनिर एउटा कुवा रहेछ, ठुलो बडेमानको कुवा। पानी परेको रहेछ। हिलो अवस्थामा एकजना वृद्ध बा हिँड्दै गर्दा चिप्लेर कुवामा बस्नुभयो। कुवा सज्जन, त्यो कुवा अरू कोही होइन, यो भवसागर हो, गृहस्थ रूपी कुवा हो। त्यो कुवामा पस्नु भएछ। कुवामा पस्ने बित्तिकै एउटा मान्छेले देखेछ ती बुवा रुँदा नि कराउँदा, हाय मरे मरे।
जतिखेर हामी कराइरहन्छ नि, यस्तो पऱ्यो उस्तो पऱ्यो, पिर परिरहन्छ, कहिले किस्ता तिर्ने पैसा पुग्दैन, रुँदै रुनु पऱ्यो, सापट्टि माग्न कुद्नु पऱ्यो, कहिले के कहिले बिमारी भएर हस्पिटल, कहिले के है कुवामा परेर रोइराख्नु परेको छ कि छैन? ती भएर रोए। एउटा मान्छेले आएर भनेछ, ओहो यी त कुवामा परेछन्, यिनलाई निकाल्नु पऱ्यो भनेर लिस्नु ल्याएछ, सिँढी ल्याएर तल लगाएर अनि हात दिनुहोस् भनेर हात माग्दै त्यो सिँढीमा हात दिनुहोस् भनेर बचाउन जाने हाँस्दैछ, तल परेका ती बुढा मान्छे यसरी फड्याक फड्याक गर्दै उफ्रिँदै रुँदैछ। एउटा मान्छे आएर भनेछ, कुवामा दुईजना मान्छे परेछन् भन्यो। अर्को आएर भन्यो, दुईजना होइन, एकजना परेका हुन्। कसरी? एकजना अचानक परे, त्यो कुवामा परेको त्यही हो, अर्को परेको होइन, अर्को चाहिँ अवतरणम, अवतार लिएको अथवा ओर्लेको हो। किन उसलाई बचाउन कुवामा परेकालाई? त्यस्तै हामी चाहिँ भवसागरमा कुवामा परेका हौँ, तपाईँ चाहिँ लिस्नु लाएर त्यो ओर्लेर बचाउन ओर्ले जस्तो तपाईँ चाहिँ अवतार लिनुहुन्छ। हाम्रो जन्म हुन्छ, तपाईँको अवतार हुन्छ। तपाईँ कहिले पनि रुनुहुन्न, हामी चाहिँ रोइरहन्छौँ। अचानक परेका नि त कुवामा आत्तिरहन्छौँ, हडबडाइरहन्छौँ, डराइरहन्छौँ, हे प्रभु भनेर दोस्रो श्लोकले स्तुति वन्दना गरे। अलि अप्ठ्यारो थियो, बुझ्नुभयो भएन। अब तेस्रो श्लोकतिर जाउँ। तत्तेनुकम्पा सुसमीक्षमाणो भुञ्जान एवात्म कृतं विपाकं हृद्वाक्वपुर्भिर्विदधन् नमस्ते जीवेत यो मुक्ति पदे सदाय भाग। हे भगवान, तपाईको अनुकम्पा, तपाईको अनुग्रह यदि कसैले सम्झ्यो भने जिउँदै मुक्ति हुन्छ। त्यो तपाईले गरेको कृपा त सुसम इक्षमाण, दुईटा उपसर्ग, सु उपसर्ग, सम पनि उपसर्ग, अत्यन्तै गहन तरिकाले विचार पुर्याउनु पर्छ तपाईले गरेको अनुग्रह, तपाईले गरेको कृपा। हे भगवान, तपाईले हर पल अनुग्रह गर्नुहुन्छ, हर पल कृपा गर्नुहुन्छ। सज्जन, भगवानले जहिल्यै कृपा गरिराख्नुहुन्छ। तपाई हामीले मान्यौँ भने, तपाई हामीले मान्न सकेनौँ भने त भगवानको कृपा भएको मानिँदैन नि है। अस्ति हामीले कथा श्रवण गऱ्यौँ नि तृतीय स्कन्धमा होइन, एकजना सन्तको कथा। एकजना सन्त मण्डलीका साथमा आउँदै हुनुहुन्थ्यो। जङ्गलको बाटो आउँदै गर्दाखेरि उहाँलाई टाइम कति भयो कति भयो, एउटा व्यक्तिलाई सोध्नु पर्यो भनेर विचार गरेको, गोपाल गाई हेर्ने गोपालजी हुनुहुन्थ्यो। अनि उहाँलाई सोध्नुभयो, बाबु कति बज्यो भनेर सोधेको, घुमाएर एक डन्डा ढाडमा हिर्काएर 1 बज्यो भनेछ। शिष्यले भन्नुभयो, टाइम सोद्धा पनि कुट्छ, यसलाई व्यवस्था गरौँ गुरुजी भनेको, होइन होइन छोडिदिउँ, भगवानको अनुग्रह भएको छ, कृपा भएको छ भन्नुभयो। के अनुग्रह भयो भगवानको, के कृपा भयो भनेको, धन्न यो मूर्खलाई 1 घन्टा अगाडि आएर सोधेको थिएँ भने त 12 डन्डा खान्थेँ, 12 बजे हुन्थ्यो। तर धन्न 1 बजी सोधेकाले 1 डन्डा मात्रै खाएँ, 11 डन्डा बचेँ भनेर अगाडि बढे ती सन्त। हेर्नु त, अनुग्रह मान्ने हो भने अनुग्रह हुन्छ कि हुँदैन? मनै हो कि होइन भन्नु त? त्यो माथि डाँडामा पिकनिक खान जानु पर्यो भने कति रमाइलो हुन्छ, हाँस्दै रमाउँदै पिकनिक खान गएको आज भन्दै जान्छ। अनि त्यही डाँडामा दाउरा लिन जानु पर्यो भने दैव मेरो भाग्यमा यस्तै लेखेको छ, डोको लेखेको रहेछ भन्छ होइन। आखिरी गएको त एकै ठाउँ हो, दाउरा लिन जाँदा चाहिँ दैव मेरो खप्पर, अनि पिकनिक खान जाँदा नाच्दै जाने। तपाईँ हामी त हो भक्तवत्सल भगवानको है। त्यस कारणले गर्दाखेरि अब के गर्ने त भन्दा भगवानले गरेको अनुग्रह चाहिँ सुसमीक्षमाण अत्यन्तै विचार पुर्याउनु पर्छ। एउटा गाउँमा एकजना ठुला राजा रहेछन्, त्यो देशभरिका राजा, तर एउटा गाउँमा बस्दा रहेछन्। अनि शिकार खेल्न जङ्गल जान्थे मन्त्रीलाई साथमा लिएर, सुन्नु होला है ध्यान दिएर। अनि जङ्गल जान्थे। एक दिन चाहिँ राजाले बाण तयार पार्दाखेरि हतियार चलाउँदा दाहिने हातले खुकुरी चलाउँदै थियो, देब्रे हातको चोरी औँला काट्यो। काटिने बित्तिकै उनले चोरी औँलालाई एक टुक्रा यो काटेर बाहिर आयो, त्यसलाई लगाएर दबाई गरेर जोडे, डाक्टर बोलाए। मन्त्रीले भने त्यो औँला काट्ने बित्तिकै भगवानको जय हो, कत्रो ठुलो कृपा भगवानको, कत्रो ठुलो अनुग्रह भन्दै मन्त्रीले। राजालाई रिस उठ्यो, मेरो औँला काटिरहेछ तँलाई अनुग्रह भयो, पापी। सैनिक बोलाएर लगेर थुनिहाले, यसलाई भात पानी बन्द, मैले नभनुन्जेल नदिनु, भात पानी बन्द गरे, त्यसलाई थुन्दै।
अब दबाई गर्यो अरे, काम्रो बाँध्यो अरे, शिकार खेल्न त जानु पर्यो। दिउँसोतिर शिकार खेल्न निस्के, घोडामा चढेर शिकार खेल्न गएका जङ्गलमा एउटा दुष्टले पासा थापेको रहेछ नरबलि चढाउनका लागि। हेर्नु, भद्रकाली देवीकामा गएर भनेको रहेछ, छोरो जन्म्यो भने नरबलि चढाउँछु भनेको थियो, छोरो जन्मेछ। अब जङ्गलमा कुन चाहिँ आउँछ त्यसलाई पक्रौला भनेर जाल थापेर बसेको रहेछ। यिनै राजा गए, यिनलाई जालमा पार्यो। ए भाइ के गरेको? तँलाई बलि चढाउने आज। राम राम राम, म त राजा हुँ, जति पैसा माग्छस् मेरो राज्य दिन्छु, नमार मलाई। मलाई राज्य चाहिएको छैन, मलाई चाहिएको थियो छोरो, छोरो जन्मेको, तँलाई लगेर काट्छु, बलि चढाउँछु। घिसार्दै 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 लग्यो भद्रकाली मन्दिरमा। जब बलि दिनलाई घाँटीमा दाम्लो लगाएर यसरी पाउ र हात टेकाएको थियो, यत्तिकैमा भद्रकाली मन्दिरका पुजारीले भन्नुभयो, पखौँ पखौँ एकछिन, यो के भएको छ, यहाँ काम्रो बाँधेको छ अम्लामा हेरौँ भनेर हेर्दा काटेको रहेछ। खण्डित बलि चढ्दैन, हटाऊ, यस्तो बलि काम दिँदैन भने पुजारीले तिनलाई छोडिदे, जा भनेर छोडिदे। हेर्नु है कथा, छोडिदिएपछि राजालाई महसुस भयो, राम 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 राम, भगवान्ले त टाउको काटिनबाट बचाउनलाई औँला काटिदिएको रहेछ, भगवान्को अनुग्रह हो रहेछ। वास्तवमा हर पल भगवान्को अनुग्रह र कृपा हुँदो रहेछ। आज मेरो टाउको काटिने दिन रहेछ, औँला काटेर मलाई टाउको काटिनबाट बचाएको रहेछ। मलाई त भगवान्ले औँला काटेर अनुग्रह गर्नुभयो, टाउको काटिनबाट बचाउनु भयो भने यो मन्त्रीलाई चाहिँ मैले थुनेको, भात पानी बन्द गरिरहेको छ बिहानदेखि, त्यसलाई चाहिँ के अनुग्रह भयो त? अब गएर सोध्छु भनेर जेलबाट निकालेर लिएर आएर, हेर मन्त्री, मलाई पो औँला काटेर अनुग्रह भयो, तिमीलाई चाहिँ यो भात पानी बन्द जेलमा थुनिँदा यो पनि अनुग्रह हो भनेर सोद्धा मूर्ख राजन, मलाई झन् ठुलो अनुग्रह भयो भने। कसरी? शिकार खेल्न को को जान्थ्यौँ? तपाईँ र म, तिमी र म दुईजना। अनि जालामा को को पर्थ्यौँ? दुईजना। तपाईँको पो औँला काटेको छ, छोडिदिन्थे, टाउको त मेरो काटिन्थ्यो नि त्यहाँ। तपाईँको औँला काटेर तपाईँको अनुग्रह गर्नुभयो, तपाईँले मलाई यहाँ थुनेर मलाई अनुग्रह गर्नुभयो, यो त भगवान्को खेल हो। दुईजनाले ताली बजाए, जय जय हो भगवानको, भक्तवत्सल भगवानको एकस्त्वमात्मा पुरुष पुराण सत्य स्वयं ज्योतिरनन्त आद्य नित्योक्षरो जस्त्र सुखो निरञ्जनः पूर्णोद्वयो मुक्तोपाधितो मृतः।
जय हो।
हे प्रभु, तपाईँ एउटा हुनुहुन्छ, तर तपाईँले विभिन्न रूप धारण गर्नुहुन्छ। हेर्नुहोस् सज्जन, भगवानलाई देवताहरूले वेदहरूले पनि स्तुति गर्दाखेरि भगवानलाई के भनेका छन् भने तपाईँ सुन हो। हेर्नु, सुनको औँठी है, सुनको औँठी, त्यो सुनको औँठीलाई ज्वेलर्समा लगेर टप बनाउँदा टप नाम हुन्छ, तर सुन त फेरिँदैन, त्यही सुन हुन्छ। त्यो टपलाई फेरि फुली बनाउँदा नाम फुली हुन्छ, तर सुन त त्यही हुन्छ। त्यस्तै मत्स्य, कूर्म, बँदेल जे बने पनि तपाईँ नै हो। तपाईँका नाम मात्रै फरक, रूप र नाम मात्रै फरक, तर तपाईँ नै हो त्यो बनिनेवाला। हेर्नुहोस्, तपाईँ त केटाकेटीले खेलेको भाँडाकुटी जस्तो। भगवान् कस्तो थाहा छ? केटाकेटीले खेलेको भाँडाकुटी, केटाकेटीले भाँडाकुटी खेल्दा के गर्छन्? घोचा ल्याउँछन् र गाड्छन् र घर बनाउँछन्, अनि बालुवा तयार पार्छन्, अनि ढुङ्गा डल्ला राख्छन्, यो भात हो, यो दाल हो, यो सब्जी हो, अचार हो भन्छन्, अनि खाए जस्तो गरेर पछाडि हुत्याउँछन्। एकछिनमा आमाले भन्नुहुन्छ, नानी खाजा खाने बेला अब आऊ भन्नुहुन्छ। त्यो बनाएको घर, घोचाले तयार पारेको घर भत्काउँछन्, भक्क हिर्काएर लडाउँछन् र आउँछन्, अनि खाजा खान थाल्छन्। यो भनेको के हो भने भगवान्ले पाँच भौतिक देह ती घोचा भेला पारेर भनेको पृथ्वी, जल, तेज, वायु, आकाश रूपी घर, हाम्रो शरीर निर्माण गर्नुहुन्छ, हामीभित्र बसेर खेल्नुहुन्छ। अनि भगवान्लाई जान मन लाग्यो भने भक्कै हिर्काएर लडाइदिनुहुन्छ, जहाँ लडो ती त्यसको सास गइहाल्यो। जिन्दगी यस्तो छ। यति पनि होइन, पूर्ण नाभि माकुरो जस्तो हुनुहुन्छ भगवान्। कसरी माकुरो? नाइटाबाट माकुरो निकाल्छन्, माकुरोले जालो निकाल्छ, त्यो जालोमा खेल्छ, अन्तिममा त्यही जालो खान्छ। तपाईँले पनि हामीलाई आफ्नो हृदयबाट मुखबाट निकाल्नुहुन्छ, हाम्रो हृदयमा बसेर खेलाउनुहुन्छ, अन्तिममा फेरि के गर्नुहुन्छ? हामीलाई खानुहुन्छ भनेको समाप्त बनाइदिनुहुन्छ। तपाईँले सत्व रज तमो गुण तिनैलाई स्वीकार गरेर, रजोगुणलाई स्वीकार गरेर सृष्टि गर्नुहुन्छ, सत्वगुण सम्पन्न भएर ब्रह्मा विष्णु बनेर पालन गर्नुहुन्छ, तमोगुण स्वीकारेर रुद्र बनेर संहार गर्नुहुन्छ तपाईँले। र वास्तवमा मनुष्यहरू भ्रममा परेका छन्।
ब्रह्माजी भन्छन्, म पनि भ्रममा परेको थिएँ, तर आजबाट मेरो भ्रम टुट्यो। कसरी भ्रममा परेका छन् भन्दा कसैलाई कृष्ण ठुलो लाग्छ, कसैलाई शिव ठुलो, कसैलाई विष्णु ठुलो लाग्छ, कसैलाई गणेश ठुलो, कसैलाई देवी ठुलो लाग्छ, कसैलाई सरस्वती ठुलो लाग्छ, कसैलाई काली ठुलो लाग्छ, कसैलाई सन्तोषी माता ठुलो लाग्छ, कसैलाई पाथिभरा ठुलो लाग्छ, कसैलाई गजरमुखे ठुलो लाग्छ, कसैलाई दन्तकाली ठुलो लाग्छ। वास्तवमा ठुलो को हो? वास्तवमा ठुलो देवता को हो? ठुली आमा को हुन्? त तपाईहरुलाई पनि म दर्शाउने छु मैले जाने अनुसार। भक्तवत्सल भगवानको ब्रह्मा भन्छन्, हे भगवान, तपाई हामी बुझ्नको लागि है एकजना बुवालाई लिनु, उहाँ बुवालाई छोराले आएर के भन्नुहुन्छ, बुवा भित्र जाउँ खाजा खाने बेला भयो।
जय हो।
नातिले आएर भन्छ हजुरबा भन्छ, अनि उहाँकी श्रीमती आएर श्रीमानजी भन्नुहुन्छ, अनि भतिजा आएर काका अथवा बडीबा भन्छ, भान्जा आएर मामा भन्छ। ल हेर्नु, उहाँ मामा हो कि काका हो कि भान्जा हो कि भतिज हो कि को हो त भन्दा उहाँ एउटा पुरुष हो। अनि एकजना आमा, ती आमालाई कसैले काकी, माइजू, फुपू, दिदी भन्छन्। दिदी हो कि माइजू हो कि काकी हो कि वास्तवमा फुपू को हो त भन्दा उहाँ एउटै नारी हो। हो, संसारमा यति दुईटा चिज छ, एउटा प्रकृति एउटा पुरुष। शिव भने पनि त्यही हो, विष्णु भने पनि त्यही हो, गणेश भने पनि त्यही हो, कार्तिकेय पनि त्यही हो, कुमार पनि त्यही हो। पुरुषका अवतार जति संसारमा जे हो त्यो एउटै हो। त्यसले कहिले गणेश बन्यो, कहिले शिव बन्यो, कहिले विष्णु बन्यो, कहिले के बन्यो, कहिले के बन्यो, त्यो एउटै चिज हो। अनि काली पनि तिनै देवी हुन्, सरस्वती पनि तिनै देवी हुन्, ती सबै एउटै हुन्। सजन, अब ती देवी देवता शिव र शक्ति, शिव भनेको विष्णु हो, शिव भनेको ब्रह्मा हो, शिव भनेको गणेश हो, शक्ति भनेको काली हो, शक्ति भनेको सरस्वती हो, शक्ति भनेको लक्ष्मी हो, सबै हो। अब त्यो शिव र शक्ति मात्रै छ संसारमा, दुईटा मात्रै चिज छ है संसारमा, एउटा प्रकृति एउटा पुरुष, एउटा शिव एउटा शक्ति। त्यो चाहिँ कहाँ छ त सजन? त्यो शिव शक्तिलाई खोज्न जाउँ हामी। अब कहाँ छन् त ती ईश्वर? शिव र शक्तिका रूपमा हामीसँग छन्। कसरी छन् हामीसँग? कोही मान्छे सुतेको छ, सुतेकालाई गएर के भन्नुहुन्छ? ए उठ भन्दाखेरि के भन्छ? सुतेको मान्छेलाई ए उठ भन्दा के भन्छ? सक्दिनँ भन्छ, सक्दिनँ भन्छ। शक्ति छैन, एनर्जी छैन, मसँग उठ्न सक्ने तागत छैन भन्छ। त्यो शक्ति तागत भनेको देवी हो। महाकाली, महालक्ष्मी, महागौरी, महासरस्वती। सरस्वती जे जे भने पनि, पाथिभरा भने पनि हाम्रो शरीरमा भएको तागत यो देवी हुन्। हेर्नु, प्रकृति देवी, ती पाथिभरा देवी त हाम्रो शरीरमा रगतको रूपमा बगिरहेकी छन्। जुन दिन देवीले छोडिदिन्छन् सुतेको सुतै हुन्छ, उठ्न सक्दैन। के भन्छ? शक्ति न, मसँग शक्ति छैन। अब त्यो बोल्नेवाला, ट्याउ ट्याउ गर्नेवाला चैतन्य तत्त्व के हो? शिव हो अथवा विष्णु, ब्रह्मा जे भने पनि त्यो पुरुष तत्त्व हो। त्यो हो बोल्दै गरेको, ट्याउ ट्याउ गरेको आत्मा हो, त्यही नै शिव हो। त्यसले छोडिदिएपछि के हुन्छ? शव हुन्छ, न शक्ति छ न बोल्ने कुरा केही छ। यति नै त हो संसार। तर मनुष्यहरू भ्रममा परेका छन्। गणेश ठुलो हो कि शिव ठुलो हो कि बा विष्णु पो ठुला हुन् कि बा कृष्ण पो ठुला हुन् कि, ल त्यो सबै एउटै हो भने उही ठुलो नि, बा काका ठुला हुन् कि बा मामा ठुला हुन् कि बा हजुरबा ठुला हुन् कि बा बुवा ठुला हुन् कि, अरे व्यक्ति नै एउटै हो। हामी चटपटेले बेच्न आयौँ भने ऊ चटपटे आयो, बरफ लिएर आयो भने बरफै आयो, धोती कुर्ता लाएर आयो भने पण्डित आयो या पुरेत आयो भन्छन् है। पण्डित हो कि बरफे हो कि चटपटे हो कि पानीपुरीवाला हो कि के हो त हामी भन्दा हामी एउटा व्यक्ति हो, तर हामीले गरेका काम अलग अलग भए, काम अनुसार हाम्रा नाम भए। त्यस्तै भगवान्ले गरेको काम अनुसारका नाम भए, अवतार लिँदा विभिन्न रूपमा आउनुभयो, तर भगवान एउटै हो। यो कुरामा रह्यौँ भने तपाईँ हामी कहिल्यै भ्रममा पर्दैनौँ र हाम्रो गति राम्रो हुन्छ। ब्रह्माले यसरी 40वटा श्लोकद्वारा स्तुति गर्नुभयो। आउनुहोस्, एउटा भजन स्तुति गरेर ब्रह्माजी बाटो लाग्नुभयो क्षमा मागेर। आनन्दकन्द भगवानको
जय हो। लहै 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 माता गाई गोठाला।